फेसबुकको सर्ट भिडियोमा स्क्रिनसट गर्दै नक्कली कभर, स्क्रिनसट गर्दै नक्कली कभर देखेकै छ त यार। लाज हुन्न यार, म त यतिसम्मको भयो भने त कसम लाजले मर्थ्यो हौ, मर्थेँ म त। यसलाई किन लाज नभएको भने भनिहालेँ नि, लाज घिन होइन, डर त्रास केही कुरामा छैन यसलाई, केही कुरामा छैन के, केही कुरामा छैन यसलाई। लाज हुने भएको भए होइन, सरम अलिकति सरमको पनि एउटा केही नाम भएको भए नि, त्यो आइफोन 13 को कभर के अरे फोनमा 17 को कभर हाल्दाखेरि त्यत्रुजनाले, त्यत्रो पब्लिक त्यत्रोजनाले स्क्रिनसट गरेर हाल्दाखेरि अलिकति बेजत, अलिकति शर्मनाक गरेर त्यो कमसेकम हटाउनु त पर्छ नि। अझ ऋतु बस्नेतले भिडियो खिच्दा के गरेको छ, भिडियो खिच्दा के गरेको छ, भिडियो बनाउँदाखेरि फोन देखाइ देखाइ के, फोन देखाइ देखाइ, छ्या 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 छ्या, लाज हुन्न, सरम छैन। म भए त कसम मरिसक्थेँ हौ, लाजले मरिसक्थेँ म त। मलाई मेरो घर परिवारले होइन, शर्मिला त गलत छस्, साथ सपोर्ट त मलाई कति छ मेरो घर परिवारको, मेरो माइतको भन्ने कुरा त तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो होइन। बेला बेलामा आएर उहाँहरू आफै आएर बोलिदिइरहनुहुन्छ होइन। अझ मेरो बहिनीको बारेमा नि कुरा उठाइरहेको रहेछ, कुरा गरिरहेको रहेछ होइन। सपोर्ट गरे हो कि, त्यसलाई भन्छ सपोर्ट, बुझिस्? तेरो जस्तो देखावटी होइन के, त्यसलाई भन्छ वास्तविक सपोर्ट, बुझिस्? तेरो मेरो ठाउँमा मेरो बहिनीले मलाई सपोर्ट गरे जस्तो तेरो ठाउँमा तेरो बहिनीले सपोर्ट गर्न सक्छ? सक्दैन, सक्दैन। किन सक्दैन? किनकि तँ गलत छस् नि त, बुझिस्? तँ गलत छस्, तेरो बहिनीहरूलाई थाहा छ, बुझिस् कि नै? कतिको गर्छस् होइन? यसको घर परिवारले यसलाई सपोर्ट गर्यो होइन, यसलाई चाहिँ धेरै सपोर्ट गर्यो। अझ डाहा कति हुन्छ तँलाई, चलन कति हुन्छ, आरिस कति हुन्छ तँलाई, बाप बाप बाप, सकिन्छ नि त्यस्तो भएर? लाज हुन्छ ओइ। त्यो कभर चाहिँ फ्यालिदिइहाल तैँले, बरु नि आइफोन 13 को कभर चाहिँ नि म किनिदिन्छु तँलाई, बुझिस्? बुझिस् कि नै? 13 त नि मैले ऊ जमानामा के, ऊ जमानामा फोडिसकेँ क्या मैले, बुझिस्? म चिन्छु फोन, बुझिस् कि नै? अरूले चिन्नुहुन्छ हुँदैन त्यो मलाई थाहा छैन, म चिन्छु। अझ त्यो ऋतु बहिनीले भिडियो बनाउँदाखेरि अझ के गरेछ यार, खाने बेलामा त त्यो भिडियो त फोन त भुइँमा राख्नु नि, त्यो कभर देखायो कि के, कभर देखायो कि यत्तिकै के, यत्तिकै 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 देखायो नि त त्यसले, खाइरहेको छ यत्तिकै देखायो के, त्यो कभर देखाएको कभर। फोनको कभर र फोन चिन्छौ के? लाज मान न अलिकति, लाज मान। आइफोन S25 ultra हो मेरो फोन, म कहिले देखाउँदिनँ, देखाउँछु म गाइस, कहिले देखाउँदिनँ क्या म, बुझिस्? तँलाई जस्तो धम्की दिएर देखाएर हिँड्न आउँदैन। तेरो आइफोन 13 को यसरी खोलेर देखा, अब सक्छस् यसरी देखाउन? पाते आइमै झारे आइमै, लाज मर्नु, कभर हेर्न गएँ बेजती आइमै। पञ्चधातु लगाएर सुन कति तोला छ रे तेरो सुन? के अरे रेग्मी कि रेग्मी पञ्चधातु सप रेग्मी जस्तो लाग्छ I think, मलाई त्यही जस्तो लाग्छ होइन, मैले त्यो डिटेल राखिनँ नि त होइन। त्यहाँबाट तैँले त्यो ब्रास्केट अर्डर गरे होइन पञ्चधातु सपबाट? थोरै लगा, सुन लगा क्या सक्छस् भने। अझ इन्टरभ्यूमा त्यो के अरे पत्रकारले के भने जस्तो छ बर्थडेमा, अनि शर्मिलाजी तपाईँको सुन कति छ त? 6-7 तोला छ। म त आम्मा यति हाँसेको कि, म त यति हाँस उठेको थिएँ मलाई त, आम्मा पुरो नलाउने के होइन, लगाए पनि पञ्चधातु हो भन्दा नि के बिग्रियो र?
होइन? पञ्चधातुलाई पञ्चधातु नै भन्ने गर के है। अनि आइफोन 13लाई आइफोन 13 नै बना के, जबरजस्तीमा टोक्ने कभर अर्को 17 प्रो म्याक्सको घुसारेर 17 बनाउन खोज्छस् त, केटालाई जबरजस्ती केटी बनाउन खोजेको जस्तो भइहाल्यो नि यो त, होइन र गाइस? बेइज्जती हरेक कुरामा त तल छस् क्या केटी, हरेक कुरामा मिलेन नि त्यो त, अलिक गाह्रै छ नि यो त, होइन र? मिल्दैन। जे हो त्यो यथार्थमा बाँच्न सिक के, यथार्थमा बाँच्न सिक, बुझिस्? फेक आइडी लिएर नआइज न भाइ बहिनी, दिदी हो कि दाइ हो, फेक आइडी लिएर नआइज। तेरो आमाको कतिवटा बुढा थियो भन त पहिला, जयपाली फेक आइडी रहेछ तेरो, होइन? अनि तेरो आमाको कतिवटा बुढा थियो भन त पहिला, हो कि होइन भन नि त। जबरजस्ती गर्न मिल्छ त हरेक कुरामा, जबरजस्ती के, हरेक कुरामा के जबरजस्ती मिल्दैन नि त हरेक कुरामा। खै जयपाली कता गयो यो? फेक आइडी रहेछ यो मादरचोत खाते, फेक आइडी रहेछ, हो कि होइन ल भन्नु न। जबरजस्ती आइमै बुढी मान्छेलाई होइन कपाल कटाएर केटा बनाएर हिँड्नु र यो यसले गर्नु यो काम गर्नुहरू एउटै होइन त गाइस? के म त बुझ्नै सक्दिनँ हौ। जबरजस्ती के, हरेक कुरामा जबरजस्ती। अब हिजोको दिनमा त्यही ऋतु बस्न अब कोही पाइन चाहिँ नेपालमा, विदेशबाट फुक्ने मान्छे त छ त्यसलाई होइन, नेपालमा कोही पाइन चाहिँ हिजोको दिनमा घिसारेर त्यही बहिनीलाई पिटी थिए, अहिले त्यही बहिनीको घरमा गएर ठुस्दै छे। लाज लाग्दैन तँलाई? खाना पाइनस्? खाना कसैले दिएन? हो यत्तिको के, यत्तिको तेरो दुश्मनले पनि भोलिको दिनमा तँलाई ठाउँ नदेला क्या केटी है। त्यो दाइले ठाउँमा गएर एक्सन लिनुभयो भने होइन, मैले त्यो दाइलाई सपोर्ट गरेर हरेक कुराको प्रमाण दिलाइदिएँ भने त्यत्तिको ठाउँमा पनि गएर लुक्ने ठाउँ पाउँदैनस् भोलिको दिनमा, मुख छोपेर हिँड्न पर्ने होला, बोरा सुत्तीको बोराले मुख छोपेर हिँड्न पर्ने होला, बुझिस्? र बाई चान्सको कुरा गर्छु है म अब एउटा है, बाई चान्स यसले आफूले आफूलाई अब दुईचोटि त भइसक्यो यसले, म पोइजन खान्छु मर्छु यता त्यता भनेको एउटा मेरो कारणले होइन, मेरो कारण त 1.5 वर्ष 2 वर्ष भइसक्यो। अर्को यो अहिलेको जुन दाइलाई ब्ल्याकमेल गरिरहेछ उहाँ दाइको नाम लिएर उ गरिरहेछ, त्यो पनि नक्कली भाँडाबाट, हेर्नुहोस् होइन। अब यो तिनचोटिको पालोमा चाहिँ बाई चान्स यदि फेरि त्यसरी आई भने होइन, दुर्घटनै भएर मरोस् क्या बरु, दुर्घटनै भएर मरोस्, ख्याल ख्यालको मर्छु भन्दाखेरि मरोस् नै बरु के। अनि त्यो मर्दाखेरि चाहिँ कोही पनि नपरोस् क्या, गाउँघरमा पनि बाघ आयो बाघ आयो भनेर जहिले हल्ला गर्ने, नहुने नहुने कुरा गर्ने, हल्ला गर्ने, एकचोटि एक साँच्चैको बाघ आयो अरे के, तर कसैले पत्याएन अरे के। हो यस्तै होस् क्या, यसलाई यस्तै होस्। तिनचोटि सरी गाइस, तिनचोटि, एकचोटि अनि पहिल्यै बिख यतातिर बिख छर्केर होइन मुखमा हालेर मुख कुल्ला गरेर हस्पिटल भर्ना भयो कि होइन त, बिख खाएको भनेर। यो सुद्धा तिनचोटि भयो। कतिजनाको नाममा बिख खान्छस् है? कतिजनाको नाममा बिख खान्छस्? गाह्रो छ तँलाई, गाह्रो छ तँलाई पनि गाह्रै छ है केटी। पत्याउँदैन कसैले, बिहे गर्दैन कसैले, सिङ्गल हो भन्यो हिँड्यो होइन, दुई पैसा भए पनि यसो ब्ल्याकमेल गरेपछि आउँछ कि भन्ने ऊ छ, त्यति हो क्या तेरो, तेरो हुने नै त्यति हो होइन। तेरो जिन्दगीभर त गालामा रस रगत, शरीरमा रस छौन्जेल अर्काको बुढाले तँलाई 2 दिन ओछ्यान बनाउने हो अनि फ्याल्ने हो। घरसम्म पुग्ने तयारी कहिले पनि नगर, धम्की दिएर भए पनि म घरसम्म पुग्छु भन्ने सोच चाहिँ तैँले नराख, बुझिस् नि। अझ बेस्ट त तँलाई के हुन्छ भने यो दुनियाँ दिवाना कुरा उठाएर बोलिरहनु भन्दा नि चुपचाप लागेर घरतिर गएर सुत, अब सुतेर बस बरु होइन। फ्यान फलोस टन्नै छ, यथार्थ बताएर खानालाई माग के बरु। चामल छैन घरमा।